जीटीएका कार्यपाल अनित थापाले बेला बेला भनिरहेको म सुनिबस्छु, तपाईँहरूले पनि सुनिरहनु भएको होला। मैले धेरैपल्ट सुनिसकेँ। भाषणपछि उहाँ भन्छन्, हाम्रोहरूले अब नानी जन्माउन छोडिसक्यो, हामी अल्पसङ्ख्यक बनिसक्यौँ, डाँडापाखा ढाक्ने गरी नानीहरू बनाउनुहोस्, यस्तै भनिरहेका सुन्छौँ। सिक्किममा पनि मुख्यमन्त्री पीएस गोलेले जन्मदर वृद्धिलाई प्रोत्साहित गर्छन्, तर विभिन्न योजना ल्याएर। तिनी मुखले होइन, योजनाले बोल्छन्। खास गरी सरकारी कर्मचारीहरूलाई सन्तान जन्माए बापत वेतन वृद्धि, यस्तै अरू सुविधाजनक योजनाहरू जस्ता आमा योजना, घरमै बालबालिकालाई स्याहार्न सहयोगी, दोस्रो तेस्रो बच्चामा जन्मियो भने वेतन इन्क्रिमेन्ट, गैर सरकारी परिवारहरूका लागि आर्थिक प्याकेज, सिक्किम शिशु समृद्धि योजना, यसबाहेक पनि निःशुल्क बाँझोपन सम्बन्धी विभिन्न ठाउँहरूमा राज्यभरि स्वास्थ्य शिविरहरू गर्छन्। तर अनित थापा योजना चिल्लै मुखले मुलुक फाट्दैछन्। मुख विकास भनेको लोलोपोतोको भाषा हो। जन्मदर वृद्धि मुखले भट्याउने नारा होइन, किनभने हरेक एक शिशुलाई आजको समयको जीवन दिनुपर्छ। आर्थिक रूपको, शैक्षिक रूपको, सांस्कृतिक रूपको, भाषिक रूपको हरेक पक्षले शिशुलाई समृद्ध बनाउनुपर्छ। जो 250 रुपियाँ वेतनभोगी चिया श्रमिकहरूको लागि फलामको चिउरा चपाउनु सरह हो। नेताले अन्ठ सन्ठ बोल्न मिल्छ, तर एकजना कार्यपालले भन्न मिल्दैन क्या। एकपल्ट कालेबुङका नाटककारहरूको समूहसित कालेबुङमा पनि थिएटर बनाइदिनुहोस् न भनेर एउटा एप्लिकेसन बुझाउन अनित थापालाई पिन्टेल भिलेजमा भेट्न म पनि नाटककारहरूको समूहसित मिसिएर गएको थिएँ। हुन त जो पहाडका नाटककारहरूभन्दा पनि ठुला नाटककार हुन्, जसले थिएटर बिनै थरी थरीका नाटक मञ्चन गरेर जनतालाई हत्तु खेलाइसकेका छन्, तिनले कालेबुङका झिना मसिना नाटककारहरू सम्झे कि क्या हुन्, भुसुना पनि मानेनन्। बरु बुङकुलुङतिर नेताहरूको बडे बडे होटल रिजोर्ट बनेको तपाईँहरूले देखिरहनु भएको छ, तर कालेबुङमा नाटककारहरूको लागि एउटा थिएटर पनि बनिएन। त्यो दिन पनि अनित थापाले त्यही नानी जन्माउने कुरा नै दोहोऱ्याइरहेका थिए। निकै लामो बहस चलेको थियो। अर्थनैतिक रूपले मानिस सुरक्षित भयो भने मात्र अर्को नानी पनि जन्माउन सकिएला। एउटाले स्याहार्न कम्ता चटारो छैन, अर्को नानी कसरी जन्माउनु? नेताहरूको पो यता फर्के पैसा उता फर्के पैसा, साधारण जनतासित पैसा छैन। 3जना परिवार बाँच्न लायक छैन पहाडको शासन, कसरी जन्माउँछ भक्कु नानी? मैले मुखैमा पनि अनित थापालाई ठाडो किसिमका आलोचना गरेको थिएँ त्यो दिन। तरै पनि एक दिन मैले मेरो वाइफ भक्तिलाई एकपल्ट भने, औ भक्ति, अनित दाजुले त नानीहरू भक्कु जन्माऊ भनेकै छन्, हाम्रो त एउटा मात्र छ, हेर मान्दिउँ हो अनित दाजुको कुरा, भक्ति त हो होइन, गिद्दी नजरवाली। मलाई ठाडै खाइन्, ठाडै सोधिन्, सिन्टेक्समा पैसा छ? सिन्टेक्समा पैसा राख्नु भएको छ? सिन्टेक्समा पैसा थुपार्नु भएको छ भने जन्माइदिउँ 3-4वटा, छ पैसा। पैसाको त के कुरा, तपाईँकोमा एउटा सिन्टेक्स धरी छैन, नानी जन्माउने। म कालो निलै भएर बस्नु पर्यो, त्यस यता म कापु। दार्जिलिङ संसाधनको हिसाबले बलियो छ, डाँडामा पनि पैसा छ, हावामा पनि पैसा छ, झारमा पनि पैसा छ, पानीमा पनि पैसा छ, ढुङ्गामा पनि पैसा छ, माटोमा पनि पैसा छ, बालुवामा त पैसै पैसा छ। केमा चाहिँ पैसा छैन? सबमा पैसा छ, तर त्यो पैसा पहाडका मानिसहरूले उपभोग गर्न पाइरहेका छैनन्। त्यो पैसा कसले उपभोग गरिरहेका छन् त? नेता, ठेकेदार, उद्योगपतिहरूले। बेरोजगारहरूको एउटा विशाल भिड नेताको पछि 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 कुदिरहेको छ। नेताको पछि कुद्न नसक्नेहरू गाउँ छोडेर विदेश कुदिरहेका छन्। बेरोजगारहरूको एउटा विशाल भिडलाई चुरुक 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 चारो छरेर नेताहरूले जोतिरहेका छन्। नेताबाट जोतिन नचाहनेहरू कोही बारीमा जोतिरहेका छन्, कोही लाचारीमा जोतिरहेका छन्। पहाडबाट वर्षेनी कति युवाहरू पलायन बन्दैछन्।
यसको रेकर्ड कसैसित छैन। हरेक घरबाट एक न एकजना कोही न कोही पहाड छोडेर कमाउन गएकै छन्, कि त विदेश कि त देशका विभिन्न ठाउँहरू। उनीहरू किन गइरहेका छन् त? किनभने पहाडमा केही छैन, कुनै स्पेस छैन, कुनै सम्भावना छैन। मसित देशका अथवा विदेशका विभिन्न ठाउँहरूमा घर छोडेर कमाउन गएका, विदेशका विभिन्न ठाउँहरूमा घर छोडेर कमाउन गएका पहाडका कोही न कोही साथीभाइ, दिदीबहिनी, मेरा शुभचिन्तकहरू मसँग सोधिबस्छन्, गोर्खाल्यान्ड चाहिँ हुन्छ कि हुँदैन? कसैले सोध्छन्, साला भ्रष्टाचारी गद्दारहरूले पहाड सखाप पार्यो, योहरूलाई एकै ठाउँ भेला पारेर नि पेट्रोल छर्किदिन मिल्दैन सोध्छन्। उनीहरूको कुरामा के हुन्छ? आफ्नै राज्य हुँदो विदेशमा 10 नङ्ग्रिया खियाउनु पर्दैन थियो। यही चुकचुक त हुन्छ। भएको व्यवस्था पनि नेताहरूको गड्डी भइदिएको छ। उनीहरू सबैलाई पहाडको माया लाग्छ, माटोको माया लाग्छ, जातिको माया लाग्छ, भाषाको माया लाग्छ, संस्कृतिको माया लाग्छ, माया लाग्छ। उनीहरूलाई घर, स्वास्नी, लोग्ने, आमा बाबा, आफन्त, गाउँ सब छोडेर विदेश जान मन छैन। तर के गर्ने र? पहाडमा कुनै स्पेस छैन। जति जे छ त्यो नेताहरूलाई नै पुग्दै पुग्दैन, ठेकेदारहरूलाई नै पुग्दै पुग्दैन, झोलेहरूलाई नै पुग्दै पुग्दैन, उद्योगपतिहरूलाई नै पुग्दै पुग्दैन। उनीहरू मलाई भन्छन्, 5 वर्ष इजरायल बसेर मैले कमाएको 3 डबल नेताहरूले एकै वर्ष कमाइरहेका छन्। एकै वर्षमा। हिजो अस्ति चप्पल लगाउनेहरू अहिले थार कुदाइरहेका छन्। उनीहरू भन्छन्, रुदेन लेप्चा युवाहरूलाई ठेकेदारी व्यवसायको लागि प्रोत्साहन गर्छन्। राम्रो हो। सम्झनुहोस्, पहाडका 2 लाख बेरोजगार युवाहरू ठेकेदार भयो भने अहिलेसम्म त 2 महिनामा नै उक्किने अलकत्रसम्म पनि छर्दैछ पो। भोलि के हुन्छ होला अवस्था? अहिले नै सडक पिच गरेको भोलिपल्ट बुरुरुरु हुन थालिसकेको छ, होइन त? के हुन्छ होला अवस्था? झेपी लामा गाउँतिर व्यापक इस्कुस फल्दो रहेछ, तर बजार नै छैन। अलैँची फुर्के लागेर नासियो, न अनुसन्धान छ, न औषधि छ, न कुनै ट्रिटमेन्ट छ। कुच्चोलाई सिन्थेटिक कुच्चोले साइड लगाइदियो। अदुवा हरेक गरामै कुहिन्छ, बल्ल बल्ल सप्रिएको कि अदुवा बजार नै छैन। कुनै पनि फसलको अलिकति दाम आयो भने बिचौलियाले खाइदिन्छ, बिचौलियाले, अनि बिचौलिया सबै उँधो गयो। पहाडको फुल किटिन थाल्यो। मकै कोदो रोपेर केही फाइदा छैन। धान जति खर्च लाग्छ रोप्न, फल्दा नोक्सानी सहित फल्छ। अचेल बरु धानबारी देखाएर टुरिज्म अलिकति फस्टेला कि जस्तो देखिन्छ। परेङतिर त धानबारी देखाएर खलेदाई भन्ने फेस्टिभलतिर सिफ्ट हुँदैछ, तर सबै धानबारीमा त्यो फेस्टिभल गर्न पनि सकिँदैन। ऋणपान गरेर गाडी किन्नेहरू इएमआईको मारले थिचिरहेका छन्। त्यहीमाथि खच्चड पनि हिँड्न नसक्ने बाटो छ, यतै खाल्डा उतै खाल्डा। कति ठाउँका गाडीहरूले त जीवनभर अलकत्र पनि देख्न पाउँदैन। विकासको असली अनुहार यस्तो छ। छोराछोरी पढाउनुपर्छ, पढे कतै न कतै केही न केही गरी खाला नि भनेर पुछारबारी बेचेर गर्जो टार्ने सिस्टम बसिसक्यो। जमिन बेच्ने संस्कार रोक्ने जिटिएसित न कुनै स्किम छ। बङ्गालको 5 डेसिमलले स्किम थोप्न खोज्दै ठिकै छन्। के बनाउँथ्यो जिटिएले विभिन्न स्वरोजगारवाला स्किमहरू? एउटा सुँगुर बाँडेर हल्ला लखपति बनाए जस्तो गर्छ। अलिकति भएको जाए जेता हालेर होमस्टे चलायो, पल्लो घर वल्लो घर माथिल्लो घर सबैले होमस्टे नै सुरु गर्छन्। नगरोस् भने किन, बा यसो गर्दा पो हुन्छ कि भनेरै त गरेका हुन्। केही महिना चलायो। टुरिज्म विभागसित टुरिज्म आवन्टन र टुरिस्ट आवन्टन र निमन्त्रण कुनै योजना छैन। टुरिस्ट न फ्लो हुन्छ न बाँडिन्छ। नचलेपछि उँधोकोलाई लिजमा दियो कि त बेच्यो। यस्तो छ पहाडको वास्तविकता। तर नेताको कुरा सुन्यो, पहाड त स्वर्गै बनिसक्यो जस्तो लाग्छ। पहाडका यति धेरै दुःखहरू छन्, कुन दुःख भन्नु कुन दुःख नभन्नु। सोच्नुहोस् न, चियाबारी जिटिएभित्र पर्दैन रे। यसैले न मिनिमम वेजको कुरा गर्छ न बोनसको। तपाईहरुले बोनसको बेलामा श्रमिकहरू आन्दोलन सरिक भइरहेको बेला जिटिए कार्यपाल त्यो आन्दोलनमा उपस्थित भएको कतै देख्नुभयो? बरु आन्दोलन असफल बनाउने कूटनीति चल्यो मालिकको पक्षमा र श्रमिकको विरुद्धमा। तर हेर्नुहोस्, 5 डेसिमल थोप्न चाहिँ राल सिँगान काटिरहेका छन्। पहाडको मोठ जनसङ्ख्याको 70% चियाबारीमा छन्। न मिनिमम वेज छ, न बोनस छ, न श्रमिक सुविधाहरू छन्। दसैँको मुखमा मालिक टाप, नेताहरू चुपचाप। न कायदाको हस्पिटल छ, रासिनधरि पुरै पाइँदैन पहाडमा त। रासिनवालालाई पनि निरिकको निरिक हिसाब मागेर सबै रासिन दिलाउने युवा साथीभाइहरूले त एउटा संस्था नै बनाएर अहिले आन्दोलन गरिरहेका छन्, लडिरहेका छन् दार्जिलिङमा। सिन्कोना बगान धरापमा छ, प्राइमेरी स्कुल धरापमा छ, अस्पतालहरू धरापमा छन्, बिस्तारै हाई स्कुल धरापमा पर्दै जान्छ, जमिन त धरापमा छँदैछ, पहाडै धरापमा छ। धरापमा के छैन, पहाडै धरापमा छ। धेरै ठाउँ खेती गर्ने ठाउँ बारी खेत चिरा पर्न थालेको छ, पानी अडिँदैन। त्यही माथि मुनिबाट रुदेन लेप्चाहरू जस्तो ठेकेदारहरूले बलुवाको माइनिङ गरेकोले गाउँ नै पो धरापमा पारेका छन्। पहाडसित पर्याप्त संसाधन छ, तर त्यसको प्रयोग रैथानेहरूले गर्न पाइरहेका छैनन्। चिया बगानका मालिकदेखि पहाडका ठुला ठुला ठेकेदारसम्म, ब्लक अफिसदेखि अस्पतालसम्म, विभिन्न विभागका अधिकारीहरूदेखि पुलिस थानासम्म सबै अधिकारीहरू गैर नेपाली भाषी नै छन्, उतैबाट आएका छन्, उतैबाट पठाइएका छन्। हाम्राहरू जति छन् सब दबावमा छन्, आफ्नो मनले चाहेको केही गर्नै पाउँदैनन्। उँधोबाट जमिन किन्नेहरू ग्वार ग्वार्ती आइरहेका छन्। सरकार पनि घरि 15 घरि 30% गरेर उद्योगपतिहरू उँधैबाट पहाड छिराउने ध्याउनमा छन्। पहाडको अर्थनीति पहाडीहरूको हातमा छैन, पहाडको राजनीति पनि पहाडीहरूको हातमा छैन। अब पहाडको संस्कृति, पहाडको समाज, पहाडको भाषा, पहाडको जमिन सब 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 धरापमा छ। यस्तो जटिल परिस्थिति भोगिरहेका हाम्रा शाखा सन्तानले दुईवटासम्म नानी जन्माउने आँट गरे यदि भने त्यो भयानक ठुलो आँट हो। तर ती दुई नानीको निम्ति सारा जीवन नै कसैको कैदी बनाउनु पर्ने बाध्यता आइपर्छ। मानसिक रूपले पनि ठिक छैन पहाड। मलाई त लाग्छ पहाड डिप्रेसनमा छ, पहाडको टाइम नै डिप्रेसनमा छ, समय नै डिप्रेसनमा छ। मेरो आफै पनि एउटा छोरा छ, अर्को जन्माउने कल्पना पनि गर्न सकिएन। बाहिर हरेक कुरामा कम्पिटिसन टफ छ। जन्माउने रहर गरेर के गर्नु, हुर्काउने जिम्मेवारी निर्वाह गर्न थोरै गाह्रो छैन। त्यो गाउँघर, परिवार, शाखा सन्तान, छोराछोरी सब छोडेर देश विदेशमा कमाउन गएकाहरूलाई सोधे हुन्छ कति साह्रो छ। वास्तवमा पहाडले आफ्नो हालत जस्तो होस्, पहिले पहाडको हालत सुधारौँ भनेर आन्दोलनमा ठुलो लगानी गर्यो। राज्य प्राप्तिको लागि जनताले सर्वस्व गुमाएका छन्। त्यसको भरपाई न दागो पापाले गर्यो न जिटिएले गर्यो। दागो पापा र जिटिए नेता, ठेकेदार र उद्योगपतिहरूको टुँडी खेल बन्यो। अहिले पहाडको जनताको जुन हालत छ नि, त्यो आन्दोलनमा लगानी गरेको समयको कारण हो। जनताले जे जे गुमायो नि त्यो दागो पापा र जिटिएले दिन सकेन। आन्दोलनमा जनताले जे जे रित्यायो नि त्यो दागो पापा र जिटिएले भर्न सकेन। यसरी जनता गरिब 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 बन्यो, नेता धनी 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 बन्यो। अहिले त्यही धनी नेताले गरिब जनताको गरिबीको फाइदा उठाइरहेका छन्, सपना देखाइरहेका छन्। गरिब जनता त्यही सपनाको कारण नेतालाई जताउ गरिरहेका छन्, नेतामाथि विश्वास गरेर बसिरहेका छन्। जुन नेतालाई विश्वास गरेर बसेका छन् त्यो नेताले चाहिँ रुल्स, बाइलज, रेजुलेसन्स, रेगुलेसन्स बनाएर जिटिए चलाएको भए पो, त्यो पनि चलाएको छैन। जसले जिटिए नै सिस्टममा चलाएको छैन उसले आम मान्छेको सिस्टम कसरी ठिकठाक पार्छ, सिस्टम कसरी ठिक गर्छ? हिजो जनताले सरकारको स्किम मानेन, अब जम्मै जमिनको पट्टा दिलाउँछु भन्यो, जनता खुसी न खुसी भयो। आज त्यही स्किम लागू गर्नुपर्छ भन्दैछन्। जनताले नमानेको स्किम लागू गर्दा जनता खुसी भइदिनु पर्ने, कस्तो बाध्यता! जनतालाई यो बाध्यता छ र थोरै छैन नि। गोर्खाल्यान्ड जनताले देखेको सपना थियो, नदेखोस् पनि किन? नेताले भनिदिएको थियो गोर्खाल्यान्ड भयो भने सुँगुरले पनि नुनिया चामल खान्छ भनेर। तीन पुस्ताले त्यही सपना देखेर जीवन र समय नै आन्दोलनमा होमिदियो। उनीहरूले सोचेका थिए जब छुट्टै राज्य हुन्छ तब सब कुछ ठिक हुन्छ, छोराछोरीले राम्रो नोकरी पाउँछन्, बारीको सागले राम्रो दाम पाउँछ, प्रेसरले लडिगयो भने पनि रिटायरको पैसा चाहिँ जम्मै सिलगढीको नर्सिङ होमलाई जिम्मा लगाउनु पर्दैन, हाम्रै आफ्नै अस्पतालहरू हुन्छन्, दामी दामी नामी नामी अस्पतालहरू हुनेछन्, स्वरोजगारका मूल फुट्नेछ, रोजगारको मूल फुट्नेछ, हजार बाटाहरू निस्कनेछन्, वर्ल्ड फेमस चियाको व्यवस्थापन हुनेछ। अब अहिले चीनको सिन्थेटिक सिन्कोनाबाट बनाइएका औषधिहरूको साइड इफेक्ट देखा पर्न थाल्यो। विश्वमा अहिले अर्ग्यानिक सिन्कोनाको डिमान्ड व्यापक छ। यति बेला सिन्कोना बगान त रिभाइभ हुनुपर्ने, जिटिए घोडा बेचेर सुतिरहेको छ। आफ्नो राज्य भयो भने पहाडको हरेक गाउँ रमणीय छन्, स्थानीयहरूले टुरिज्म, इको टुरिज्म, होमस्टे इत्यादि गरेर जीविका चलाउन सक्छन्। गरिबका नानीहरू प्राइभेट स्कुल पढाउन बाध्य पर्दैनन्, हाम्रै सरकारी स्कुलहरूलाई आधुनिकीकरण गरिनेछ। यस्ता कति हो कति सपना देखेका थिए जनताले। तर सुभाष घिसिङले चुपचाप जनतालाई नसोधी दागो पापोसित गोर्खाल्यान्डको मुद्दा नै साटिदिए। साटिदिए त ठिकै ठिकै थियो, दागो पापोले जन अपेक्षा पुरा गर्ला भनेर पनि जनताले सोचेका थिए। तर दागो पापो त काउन्सिलर र ठेकेदारको टुँडी खेल मात्र बन्यो। कम्ती नै भए पनि यसले चाहिँ सुरुवाती चरणका इन्फ्रास्ट्रक्चर डेभलप गर्दै थियो, तर त्यो पनि रहेन। फेरि विमल गुरुङ आए, हाम्रो सपना दागो पापोले पुरा गर्दैन, गोर्खाल्यान्ड नै चाहिन्छ भने फेरि अर्को पुस्ता उभियो, फेरि पनि गोर्खाल्यान्डको मुद्दालाई जिटिएसित साटियो। यही जिटिएलाई कतिले त्यतिखेर डिफेक्टो स्टेट पनि भने, कतिले स्टेट विदिन स्टेट पनि भने, तर यो त झन् दागो पापो भन्दा पनि कमजोर निस्क्यो नि। निकै वर्ष जिटिएमा नै राम्रो गरेपछि लौ जिटिएले हुँदैन, फेरि गोर्खाल्यान्ड नै चाहियो भने फेरि 2017 को आन्दोलन भयो। आन्दोलन पुरा रणनीति सहित हुनुपर्थ्यो, त्यो भएन। तर कल्याण देवान जस्ता ताइना तुइका मान्छेलाई संयोजक बनाएर जीएसएस गठन गरियो, त्यसमा पनि पुरापुरी गोजमुमोको निगरानी राखियो। जीएसएसले पनि कुनै रणनीति बनाएन। विमल गुरुङ भूमिगत भएको ऐन मौका पारेर मिर जाफरहरू निस्किए र अनित थापा र विनय तामाङले सम्झौता गरिदिए। जनताले त हमेसा साथ सहयोग दिएकै थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट मिलेकै थियो। तर हाम्रै नेताहरूको असक्षमता गोर्खाल्यान्ड आन्दोलन असफल बनाउने कडी बनिदियो। वास्तवमा गोर्खाल्यान्डका दुश्मनहरू यिनै नेताहरू हुन्, चाहे 80 होस्, चाहे 2008 अथवा 7 होस् अथवा 2017 होस्, आन्दोलन असफल हुनुको कारण नेताहरू नै हुन्। तर कहिले पनि यी नेताहरूले आफ्नो असक्षमता स्वीकारेनन्। आफ्नो असक्षमता त स्वीकारेन नै, तिनै असफल नेतृत्वले जिटिए चलाए। एउटा पार्टी चलाउन नसक्ने नेताले जिटिए चलाएपछि कस्तो हुन्छ त त्यो जिटिए? अहिले अब यो जिटिए छ, जबसम्म जिटिए छ यसलाई जति क्षमता दिएको छ त्यति त प्रयोग गर्नु पर्यो नि, होइन? जो जिटिएमा बसेका छन् उसले जिटिए एक्ट त पल्टाएर हेर्नु पर्यो नि, होइन र? तर हेरिएको छैन। अनि थापालाई त यतिसम्म पनि थाहा छैन कि जिटिएका विभागहरू रेगुलेसन्स बनाएर चलाउनुपर्छ, थाहा छैन अनित थापालाई। अचम्म के भने जो जिटिए एक्टबारे निरक्षर छ ऊ क्यामेराम्यान लिएर गाउँ गाउँ डुलिरहेको छ, यसो गर उसो गर भनेर उपदेश दिइरहेका छन्, सन्त जस्तो नि। जिटिएलाई कतिवटा कुन कुन विभाग दिएको छ भनेर कसैले सोध्यो भने सबै बताउन सक्दैन। त्यसको जवाब ठिक ठिकसितले जसले दिन सक्दैन नि उसले चाहिँ फेरि ज्ञान बाँड्दै हिँडिरहेका छन्। 14 वर्ष भयो जिटिए थापेको, आधाभन्दा धेर विभाग त हस्तान्तर नै गरेको छैन। हेर्नुहोस् न, 14 वर्ष भयो, तरै पनि ताइचुई गर्दैन, चाइचुई गर्दैन। दिएको विभाग किन हस्तान्तर गर्दैन भनेर लड्नु परेन सरकारसित। 14 वर्षसम्म हस्तान्तर नगर्नु भनेको त हेपेको होइन र। जिटिए एक्टको सेक्सन 26 र एनेक्सर ए अनुसार स्कुल एजुकेसन, त्यो पनि प्राथमिकदेखि उच्च माध्यमिक शिक्षा होइन, त्यसमा college education, adult education, library services, यी जम्मैमा जिटिएलाई प्रशासनिक, वित्तीय र कार्यकारी अधिकार दिएको छ। हेर्नुहोस् त कति अधिकार दिएको छ। रेगुलेसन्स बनाएर चलाए शिक्षामाथि सबै गर्न सक्छ जिटिएले, तर रेगुलेसन्स बनाएर चलाएकै छैन। बिचरा सर गुरुआमाहरूलाई आशामा झुन्डाइरहेका छन्। सर गुरुआमाहरू पनि उस्तै छन्। मुखैमा तपाईँ पहिले रेगुलेसन्स बनाएर शिक्षा विभाग चलाउनुहोस् त सर, अनि नीति बनाउनुहोस् त, त्यो नीति अनुसार चाहिँ हामी चल्छौँ, हामीलाई नीतिले बाँधिदिनुहोस् न सर भन्नुपर्ने, भन्दैनन्। दिल्लीको केजरीवालको शिक्षा प्रणाली विश्वभरि चर्चित छन्। खोलाचन्द फाफ्री भन्ने ठाउँ छ, कैलाश सुब्बाहरूको सरकारी स्कुल नै हो त्यो, आफै नीति बनाएर चलाइरहेका छन्। पहाड तराई डुवर्सभरि नै चर्चित छ त्यो स्कुल। यस्ता मोडल स्कुलहरू हाम्रोतिर कति छन्, कसरी त्यो स्कुल चलिरहेछ, त्यो यस्तै नीति बनायो भने भइहाल्यो नि, जिटिएले बनाउँदैनन्। अहिले पनि अस्पताल भन्ने बित्तिकै सिके प्रधानलाई सम्झिन्छन् हौ कालेबुङका मान्छेहरूले। चिज त्यही हो, तर त्यसलाई उन्नत बनाउने त नीति नियम हो नि, होइन र? के छ त जिटिए चलाउनेहरूको नीति नियम? जिटिए नै नीति नियमले चलाएका छैनन् जब शिक्षा प्रणाली राम्रो बनाउने नीति नियम कसरी बनाउँछ? जिटिए एक्ट 2011 अन्तर्गत शिक्षा प्रणाली सुधार, व्यवस्थापन र विकासका लागि पूर्ण अधिकार जिटिएलाई दिएको छ। जुन कुराको अधिकार दिएको छैन त्यो चाहिँ हतार हतार गर्छ। फेरि टेट विवाद चलिने बित्तिकै वेस्ट बङ्गाल एजुकेसन बोर्डले त भन्नै पर्यो होइन कोर्टलाई, जिटिएलाई टेट गर्ने अधिकार दिएको छैन भनेर भन्नु पर्यो। जसले शिक्षा विभाग चलाउने रेगुलेसन्स नै बनाएको छैन उसले कसरी टेट गर्यो? 200 करोड होला जिटिएलाई आउने फन्ड, त्यो आउँदैछ, आयो भने कहाँ प्रयोग गर्दैछ कसैलाई पनि थाहा छैन। स्टेट र सेन्ट्रल योजनाहरूले चल्दैछ जिटिए। राजु विष्ट बाटो ल्याउने, अनित थापा शिलान्यास गर्ने, यस्तै प्रोजेक्टहरूबाट चल्दैछ जिटिए। रित्तो छ जिटिए। पञ्चायतमा बरु धेरै पैसा आउँछ जिटिए भन्दा, तर हेर्नुहोस् त, जो असंवैधानिक पदमा बसेका छन् उसले संवैधानिक पदमा बस्नेहरूलाई गरेको सम्बोधन हेर्नुभयो होला न, तिमीहरूले, तिमीहरूलाई, तिमीहरूको। यसरी बुझ्नुपर्छ। नेताहरूलाई अब मुखैमा प्रश्न गर्न सुरु गर्नुहोस्। यत्रो वर्षदेखि गर्छु भनिरहेका छन् अनित थापा, अहिले पनि गर्छु भनिरहेका छन्, गर्ने चाहिँ कहिले गर्न सक्दैनन् अनित थापाले जबसम्म जिटिए एक्टलाई कानुनी रूपले चलाउँदैनन्। तपाईँलाई दिएका सबै आश्वासन फुसो जबसम्म जिटिएलाई कानुनी रूपले चलाउँदैनन्। नेता बेसी बोले, अब जनता पनि बोल्नु पर्यो। अब बोल्न सक्दैनन् भने त अनित थापाले भनेको मान्नु पर्यो, भक्रेल्दै नानी जन्माउनु पर्यो, ऋणमा छुट्लुम्मै डुब्नु पर्यो, दुःख पाउनु पर्यो, अलिअलि भएको जमिन सबै बेचिदिनु पर्यो, छोराछोरी शाखा सन्तान सबलाई विदेश पठाउनु पर्यो कमाउन, बुढेसकालमा पानी पिलाउने धरी नभेटेर पुर्लुक्कै मर्नु पर्यो, 5 डेसिमल थापेर आजीवन भूमिहीनको ट्याग बोकेर बस्नु पर्यो, बाँकी जमिनमा उद्योगपतिहरू छिर्छन्, त्यसपछि डेमोग्राफी चेन्ज, त्यसपछि आजको सिलगढी भोलिको दार्जिलिङ, होइन त? लन्ठै साहब। यस्तो कुराहरू लिएर फेरि अर्को एपिसोडमा आउनेछु।